फ्याफुल्लु नमस्कार मेरो सम्पूर्ण मित्रहरूलाई है।
हामी चाहिँ ट्रेन लेट भएर है यहीँ होटलमा बसिरहेको छौँ।
यो चाहिँ मेरो पार्ट 2 भनौँ है। हामी चाहिँ जङ्सनमै बस्नु पर्यो, तर के कारणले भन्दाखेरि त्यो दिन चाहिँ हाम्रो ट्रेनै आएन, एकदमै लेट थियो ट्रेन चाहिँ।
र यो चाहिँ सिलगढी जङ्सन है। अब के गर्ने, आज त बस्नै परेको छ। भोलिको 3 बजी छ भनेर भन्दैछ है। यहाँ म्याडमहरू हिँड्दैछ, म्याडमहरूलाई देखाउनु हुँदैन हो।
र हामी तिनैजना होटेलमा बस्यौँ र अब चाहिँ हामी खाजाहरू खानु पर्यो, खाना खानु पर्यो भनेर चाहिँ हिँड्दैछौँ है।
अब हामी चाहिँ बसेछौँ भनेर भन्दैछु। यहाँ ट्रेन हेर्नुहोस् है यहाँनिर।
र के कस्तो लाग्छ तपाईँहरूले हेरिदिनुहोस्।
हेर्नुहोस् है हाम्रो खाजा। त्यो ट्रेनमा खाने चाहिँ अब यहीँ रुममै खायौँ।
बीट लेमन, नमक, मसाला।
अहिलेको थोडा कुन सा मसाला है?
बीट लेमन उमन जो होता है।
लगा दिजिए। हो, हेर्नुहोस् है गाइस, यति बेला भइसक्यो हो, अत्तालिएर आएको होइन म त।
नींबू चाहिए नींबू? नींबू खाने हो?
खाँदिनँ खाँदिनँ त्यो। नै नै, मिल्क टी, मिल्क टी दो।
दूध वाले।
दुध भरे आएको कि मोटो निस्किला जस्तो भयो होइन। हेर्नुहोस् न अब यहाँ देखाइरहेको छु, यहाँ सबै कुम्भ मेलामा जाने रहेछ यहाँ चाहिँ हो। यहाँ अब भिडियो अब अत्तालिएर त आउनु पऱ्यो होइन, साह्रो छ नि हौ ट्राभल गर्नु, सजिलो त कहाँ छ त होइन। अनि यहाँ चाहिँ चिया खाऊँ भनेर चाहिँ म चाहिँ पैसा निकाल्न आँटेको छु हो।
दुईटा।
म फेरि देखाउँदैछु होला तपाईँहरूलाई।
ट्रेनले छोड्छ भने चाहिँ यसरी कुद्नुपर्छ, के गर्नु। तर हाम्रो ट्रेनै आएन, नम्बर चाहिँ एउटै लागिरहेको थियो हो। पर हाम्रो ट्रेनै आएन, फेरि फर्क्यौँ है साथी हो हामी त आफ्नो रुममा।
1:24 भएछ हो। हामी चाहिँ भारी बोकेर हिँडिरहेको छौँ है यसरी। बिजोग छ केटीहरूको पनि, निन्द्रामै उठाइदिएको थियो हो। हो त अन्त परदेश गएको मान्छे अन्त सुतेर कहाँ हुन्छ त, अन्त हुँदैन नि त, चङ्खै हुनुपर्छ। हेलो गाइस, हेर्नुहोस् न हाम्रो सामानहरू देख्नुभयो होला नि है। र हामी चाहिँ नि हामी तिनजना छौँ हो, बहिनी म। अब यसको त ब्यागै कहाँबाट हुन्छ हौ। हेर्नुहोस् है गाइस, हाम्रो सामानहरू हो यसरी राखिरहेको छौँ है। हामी चाहिँ तिनजना छौँ होइन। र बहिनीहरू चाहिँ काउन्टर जानुभएको छ नि त हो। काउन्टर गएर चाहिँ सोध्दैछ। अघि पनि हामी कति 12 बजीतिर आएको थियौँ होइन। अन्त मालिक होटल मालिकले त भन्यो नि त, डङ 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 गऱ्यो नि त। त्यहाँबाट सुतिरहेको बेलामा कस्तो हुन्छ है, मुटु थर्केको थियो होला। तिमीहरूको त ट्रेन आएर अघि बसिरहेको छ त भन्दै भन्छ होइन। अन्त आयो कुदेर आयो हो, भरे छैन होइन ट्रेन त। फेरि गयौँ हामी, गएर अहिले 3:30मा फेरि आयो होइन। यति साह्रो हिँडाइ भएको छ कि खुट्टाहरू सबै दुखिसक्यो। अब यहाँबाट अलिक टाढै छ हामी है, टाढो भन्दा पनि अब नजिक नजिकमै ओह्रालो त्यो सिँढीले गर्दाखेरि चाहिँ भारी बोकेर कति दुख्छ होइन। र अब खै अहिले काउन्टरमा सोध्नु गएको छ हो। काउन्टरमा सोद्धाखेरि चाहिँ तिमीहरूको ट्रेन हिँडेकै छैन भन्दै भन्छ। खास चाहिँ हाम्रो 2:50को थियो नि त ट्रेन, 2:50को लेट हुन्छ अलिअलि होइन। अन्त आउँदै आएन नि त, अन्त आयो हिजो आउँदै आएन हो। अब हामीले होटेल त बुक गरेर बस्नै पऱ्यो होइन, कहाँ स्टेसनमा बसिहिँड्नु अब अहिले त राम्रो सेफ पनि छैन होइन छोरी चेलीहरूको लागि त होइन। त्यही भएर चाहिँ हामी चाहिँ होटेलमा बस्यौँ हो। अब फेरि के हुन्छ, अब होटेलतिरै जानु पर्ला जस्तो छ अब बस्नु होइन। अब बिहानको कति बजी हिँड्छ म फेरि तपाईँहरूलाई अपडेट देखाउँदै जान्छु है। र मेरो कति बोल्नुको पनि अब म त युट्युब बनाउनुको लागि भ्लग त गर्नै पर्छ होइन। कतिवटा बोल्नु जान्दिनँ है, माफ गरिदिनु होला है। तपाईँहरूले पनि हेरिदिनुहोस् है, जान्दिनँ कतिवटा कुराहरू हो। अब के गर्नु, नयाँ नयाँ हो।
र बनाउँदै जान्छु, देखाउँछु है। र म भन्छु तपाईँहरूलाई है, बादमा भेट्छु तपाईँहरूसँग। तर मलाई चाहिँ नि फर्स्ट टाइम हो यसरी तिनजना, अब हामी तिनजना छौँ है, र फर्स्ट टाइम हो मलाई चाहिँ यस्तो भएको। अस्ति पनि जुलाईमा म गएको थिएँ है, जाँदाखेरि त 8 बजीको ट्रेन थियो, तर यहाँनिर चाहिँ कहाँ भन्दाखेरि यहाँ चाहिँ जक्सनमा, तर फर्स्ट टाइम हो म जक्सनबाट चढेको चाहिँ है। पर के अरे न्यु जलपाइगुडी त्यहाँ स्टेसनबाट चाहिँ है, त्यहाँबाट त चढिरहन्थेँ है, मलाई केही जस्तो जस्तो लाग्दैन थियो है। तर आज चाहिँ अब यसरी पर्खिन पर्दाखेरि आफूलाई कति तक्लिफ हुन्छ क्या हो बाहिरतिर ट्राभल गर्नु चाहिँ, र के गर्नु है। अन्त अब अस्ति त किन आयो भने चारै दिनमा आउनु पर्यो है, यति साह्रो घाम थियो, गरम थियो है। म त अब काम गर्नु जान्छु, घरमा किन बसिरहनु भनेर गएको थिएँ नि त। यति साह्रो दुःख लाग्दो कुरा भयो। सासू पनि साह्रो हुनुहुन्थ्यो होइन, सासू म गएर 2 दिनमा बितिहाल्नु भयो है। त्यहाँको बादमा म त्यहाँबाट घरमा त आउनु पाइनँ म, आपाले सोधिरहनु हुन्थ्यो रहेछ है। आज म आपा र आमालाई यति धेरै मिस गरिरहेको छु है। र आपा आमा भनेको त अब कहाँ पाउँछ र होइन। त्यहाँबाट आपा आमा पनि अब सासू खसिसकेर 1 महिना बादमा बितिहाल्नु भयो। त्यहाँबाट फेरि 1 महिनाको बादमा होला आमा बितिसकेर चाहिँ, त्यहाँबाट म त अब 45हरू सकेर आउनु पर्यो भनेको त फेरि आपा बितिहाल्नु भयो। आपा बितिसकेर फेरि आमा 3-4 महिनामा खसिहाल्नु भयो है। तर दुःख लाग्छ साथीभाइहरू, तर आफ्नो जिन्दगी हो है, आफूले गुजार्नुपर्छ कसो गरेर भनेर हो। हार चाहिँ मान्नु हुँदैन क्या हो जिन्दगीमा, म चाहिँ मान्दिनँ, पट्टै मान्दिनँ। त्यस्तो त कस्तो कस्तो भयो भयो, म पछि भन्छु नि तपाईँहरूलाई है। अब यहाँ इन्डियामा मात्रै होइन, बाहिरतिर पनि मलाई धेरै त्यस्तोहरूको तक्लिफ त भएको छ होइन। अब हेर्दै जान्छु है, ट्रेन आएछ भने ठिकै छ, अब भगवान् चाहिँ प्रार्थना गरेरै हिँड्नु पर्यो है। अन्त के त गर्नु होइन, हेर्दै जानुहोस् ल। मच्छर लागेर नि यति साह्रो पारिसक्यो कि पुरा मच्छर लाग्नु थालेछ। आम्मामा। ल अब हेर्दै जाउँ है, हेर्दै गर्नुहोस् मेरो भ्लग के कस्तो लाग्छ है। मर्निङ सबैजनालाई है। म चाहिँ यहाँ रेल पर्खेर बसिरहेको छु, रातिको 12 बजी भनौँ है। फेरि गयो रुममा बस्यो, फेरि आयो भन्यो। अहिले चाहिँ एकदमै बसिरहेको छु, तर ट्रेन चाहिँ हिँडेको छैन रहेछ जुन चाहिँ जग्गाबाट हिँड्नु थियो है। र यसरी बसिरहेको छु हो। कति निन्द्रा आँखाभरि निन्द्रा आइरहेको छ हो, के गर्नु अब, सुत्नु भएको छैन भरे ट्रेनले छोड्यो भने होइन, त्यो भइरहेको छ है। ट्रेन देखिहाल्नुहुन्छ तपाईँहरूले, यता पनि बसिरहेको छ। ओहो, हाम्रो केटीहरू त यहाँनिर छ है। अब चाहिँ फाइनली गाइस आउँदैछ।
कति भयो?
4 नम्बर भन्दैछ।
4 नम्बर भनेको होइन हौ, त्यो ट्रेनको नम्बर पनि
राम्रो नबुझ्दो रहेछ हौ है। आउन अहिले पर पुग्नुपर्छ। 4 नम्बरमा आउँछ भन्दैछ हो। अब 4 नम्बरमा बस्नुपर्छ।
अब चाहिँ हाम्रो त ट्रेन आउँदैछ है, बल्ल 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 आइपुग्यो। हिजो चाहिँ आएन है, रातभरि कुदेकोले गर्दाखेरि हो। आज चाहिँ आउँदैछ है ट्रेन। ट्रेनको खिच्नु पऱ्यो भनेको त। यहाँ आइपुग्दैछ। यही हो है हाम्रो ट्रेन चाहिँ। अब बल्ल आइपुग्यो बल्ल। आम्मामामामा, कम्ता दग दिँदैन हौ यो ट्रेनले पनि हामीलाई त।
बल्ल बल्ल ट्रेन आएर चढेर गयौँ है साथीभाइहरू। हामी चाहिँ जाँदैछौँ है। हेर्नुहोस् कस्तो लाग्छ के लाग्छ है तपाईँहरूलाई यो मेरो भ्लग।
यहाँ हेर्नुहोस् है तपाईँहरूको, यहाँ हेर्नुहोस् है, तपाईँहरूको गाउँमै बसिरहेको छु साथी। गाइस, हाम्रो चाहिँ ट्रेन यहाँनिर जाँदैछ है, हेर्नु सक्नुहुँदैछ होला है। अन्त अहिले चाहिँ म सेकेन्ड भ्लगमा छु है, र म अहिले हाल्नु सक्दिनँ किनभने एडिटिङ पुरा गर्नुपर्छ र यो ट्रेनले गर्दाखेरि चाहिँ केही सुन्नु सकेन, भोइस मेसेज पनि हाल्नुपर्छ हो। र त्यही हुनको कारणले चाहिँ जाँदैछु है। यहाँ देखाउँदैछु म तपाईँहरूलाई, यहाँ हेर्नु, यस्तो छ, चिलोले सताइरहेको छ हो। र जाँदैछु है, के गर्नु, सङ्घर्ष गर्नै पर्ने छ जिन्दगीमा है। ल है, महाकुम्भमा जाँदैछ है, लु सबै पाप काटिन्छ अरे त्यहाँ गएपछि त। हामी पनि जाँदैछु होइन, मैले पनि धेरै पाप गरेको छु नि त, भरे पाप साप काटेर भगवान्को पासमा पुग्यो भने छैन त। महाकुम्भमा जाने त यति साह्रो भिड छ, हेर्नुहोस् है। ल है, को को पाप काट्छ तपाईँहरू पनि जानुहोस्, को कोले अर्का कुरा गर्छ उहाँ पनि जानुहोस्। ए यति साह्रो भिड छ, भिड छ के भन्नु है। जिन्दगी गोरेटोमा यहाँ माथि बसेर पनि हेरिरहेछ, तर डरलाग्दो भिड छ है। यहाँ उनीहरूलाई चाहिँ हामीले सिट दिइरहेको छौँ है, कृष्ण भगवान् मान्नु हुँदो रहेछ हो। अन्त चाहिँ दिइरहेको छु, अब त्यस्तै भए त के दिन्थ्यो हो, तर अब त्यस्तो पनि हुनु हुँदैन। सबैलाई राम्रो सोच्यो भने आफूलाई राम्रो पनि हुन्छ हो। म त त्यही भन्छु। यहाँ भाभीहरू महाकुम्भमा जानुभएको अरे हो, अँध्यारो भइरहेको छ। ए पटना 1 बजेछ।
जङ्सन हामी जाने दार्जिलिङ। यता भिड छ।